भर्खर भर्खर हुँदो रहेछ। यो मुन्टा चाहिँ केमा हाल्नु भने चाहिँ यो पनि मोमोमै हाल्नु हो। यस्तो उचाल्नु नसक्ने भाँडाहरू छ, भाँडामा सामानहरू चाहिँ यहाँ चाहिँ यहाँनिर हेर्नु कटेरामा बनाउँदैछु नि त।
ऊ पनि बोल्दैछ ऊ।
यस्तै हो है कटेरा चाहिँ यहाँनिर कुकुरको। बाई, फिर मिलेंगे, बाई। ओ बाई गर्दैछ। Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। सो गाइस, म चाहिँ अहिले पनि माइत घरमा नै छु, माइत घरबाट नै भ्लग बनाइरहेको छु गाइस हो। अन्त आज चाहिँ म मोमो बनाउन आँटेको छु। मोमो चाहिँ बडाहरू सबैजनालाई घरको मान्छे परिवारलाई खुवाइदिउँ भनेर चाहिँ बनाउन आँटेको छु। खानु त हो, तर मलाई नै लास्टमा खानु मन लाग्दैन होला बेसी बनाएर चाहिँ हो। अहिले फेरि आमाले मार्छ, गनगन गर्दै के बनाउँछस्, नबनाओस्, नखाए पनि हुन्छ भन्छ होला फेरि हो। गनगन गरेको होइन कि अब भनेको नि, पुरा बनाउनु पर्छ नि त हाम्रो घरमा त। नभनेको पनि 2 केजी 2.5 केजीहरूको बनाउनुपर्छ, कम्तीको कहाँ हो त होइन। अन्त बडाहरू पनि हुनुहुन्छ, बडाहरूले त अब मजाले नै खानुहुन्छ नि त, दिनभरि काम गर्नुहुन्छ, अब खानु त मजाले नै खानुहुन्छ। अन्त आधी कल्चो आधी पेट बनाएर त नगर्नु नानु, आधी पेट बनाएर त सुर्ताउनु भएन होला हो। सो त्यही भएर चाहिँ म यहाँनिर चाहिँ कोपी काट्नु थाल्दैछु गाइज हो। घडीमा चाहिँ 1:30 भएको छ। मैले चाहिँ यहाँनिर यति मात्रै रहेछ कोपी पनि होइन, त्यो पनि गाउँभरि खोजेर चाहिँ यति बनाएको हो मैले चाहिँ हो। अन्त हाम्रो डल्लो चाहिँ यहाँ दङ्गाउँदैछ मलाई, अब चाहिँ उसको सुत्ने टाइम भयो नि त, सो त्यही भएर होला। पनि मैले कसरी पक्री पठाएँ कि अन्त चाहिँ फेरि फ्रन्टबाटै बनाएको, सुत्ने टाइम हुँदैछ कि, सो त्यही भएर मलाई दङ्गाउँदैछ उसले। राइम्स लगाइदिरहेको थिएँ नि त यहाँ, अन्त अहिले चाहिँ मारेको मैले। अन्त चाहिँ सो त्यही भएर चाहिँ, तर खानु चाहिँ नि मैदाको खाँदिनँ, हामी चाहिँ आँटाकै खाउँ भनेर सोचिरहेको छु। किनभने आँटाको भनेको राम्रो हो, हामीलाई स्वास्थ्यको लागि राम्रो हो होइन। मैदा भन्ने चिज त ग्यास पनि हुने, मोटापा बढ्ने एक नम्बर त हो। बडाहरूलाई पनि अर्को माइला बडालाई त ग्यास पनि छ। अन्त त्यही भएर चाहिँ होस् म आँटाकै खाउँ, बेलुका हो नि त, अहिले त पुरै आँटाकै बजारतिर त आँटाको पाउनु थालेको छ हो। हामी पनि खाइदिउँ भनेर चाहिँ आँटाको खाने, तर साह्रै टेस्टी चाहिँ हुँदैन आँटाको, त्यस्तो टेसिलो चाहिँ लाग्दैन आँटाको चाहिँ। र पनि अब हेल्दी स्वास्थ्यको लागि राम्रो भनेर चाहिँ अब त्यो आँटाकै खान आँटेको छु। अन्त अब फेरि हाम्रोमा मासु उसलाई राइम्स लगाइदिइहाल्नु पऱ्यो, ठुलो साउन्ड आउँछ होला भनेर। लु हेर मैले के भन्नु, हाम्रोमा फेरि मासु खाने नखाने छ नि त, त्यही भएर चाहिँ होस् मिल्दैन, भान्सै मिल्दैन भनेर चाहिँ सब्जीकै खुवाउँला भनेको नि हो। किनभने हाम्रो बाबाले चिकन खानु हुँदैन, चिकन मटन केही खानु हुँदैन हाम्रो बाबाले त। अन्त अर्को माइला बडा पूजा गर्नुहुन्छ, उसले चिकनहरू केही खाँदैन, मटन मात्रै खान्छ हो। मटन कहाँबाट पाउनु। अन्त हामी चाहिँ चिकन खाने हो 3जना, अन्त म बहिनी 4जना 5जना, सिपामासँग 5जना। अन्त बडा र बाबाले खाँदैन अन्त होसै भान्सै मिल्दैन भनेर चाहिँ भेज नै खाना रहेछु मोमो चाहिँ होइन। बिचरा आमाले अरू बेला त भ्याउँदैन, बहिनी पनि हुँदैन हो। अन्त यस्तो के केहरू पकाइबस्नु भ्याउनु हुँदैन यस्तो लन्ठाको कुराहरू। अन्त म आएको बेला पनि बनाइदिउँ भनेर चाहिँ सोचेको नि त। सो त्यही भएर मलाई चाहिँ नानीले यहाँ झगडा, ए तिमी पनि बोल्ने ल बोलिहाल, हाई गाइस, ऊ पनि बोल्ने अरे नि त, त्यही भएर मलाई दङ्गाएको। अँ बाबा बाबा हो नानु, नानु के हो, ऊ पनि बोल्ने अरे हो। म त सुत्ने भनेको त भाषै बुझ्दिनँ हौ तिम्रो घरिघरि त। ऊ ल्यापटप पनि हेर्ने अरे फेरि हो। गाह्रो छ हौ मलाई, गाह्रो छ। नानी यसो गर त, यसो गर्नुहोस् त नानी। बाबा हो, बाबा त छैन नि त। ए मामा आउनु भयो नि अब भुमभुममा। मामा लानु त मलाई भुमभुममा। त्यही हो गाइस, ल अहिले पछि बाई। कोपी छिलिसकिसकेँ होइन, मजाले काटी पनि सकिसकेँ। हाम्रो चाहिँ यस्तो के भन्छ पेल्ने हुन्छ नि, त्यो मिक्सी गर्ने हुन्छ नि, किमा निकाल्ने भनौँ न, त्यो मेसिन नै हाम्रो चाहिँ बिग्रिएछ हो। अन्त पहिला मैले लिएको हो, ल्याउनु पनि कहिले लिएको, फर्स्ट फर्स्ट निक्लिँदै बिग्रिएछ, अन्त लिएकै रहेन रहेछ नि त। सो त्यही भएर चाहिँ मैले हातले नै चपबोर्डमा राखेर काटेँ होइन। अहिले चाहिँ गाइज म चाहिँ इस्कुसको मुन्टा टिप्न आइरहेको छु गाइज। भर्खर भर्खर हुँदो रहेछ।
यो मुन्टा चाहिँ केमा हाल्नु भने चाहिँ यो पनि मोमोमै हाल्नु हो। यस्तो मिठो हुन्छ नि गाइस इस्कुसको मुन्टा होइन, अन्त न्युट्रेला, त्यहाँदेखिको बन्दकोपी हो, त्यहाँदेखिको गाजर हालेर चाहिँ म बनाउनु आँटेको छु हो। अन्त मोमो त जे को पनि बनाउनु चाह्यो भने त बनिँदो रहेछ हौ गाइस। हामी चाहिँ खालि मासुको नभए यस्तै बन्दकोपीहरूको बनाइबस्छु होइन, जे को बनाउँदा पनि मिल्छ। तर के भन्नुहोस् त, तर म चाहिँ इस्कुसको मुन्टा पनि हालिदिनेवाला छु। यो चाहिँ मलाई मङ्पुको ठुलियामा म उता हामी स्कुल पढ्दाखेरि क्या, मङ्पु स्कुल पढ्दा त्यसरी मिसाएर बनाउनु हुन्थ्यो नि त मोमो, यस्तो मिठो हुन्थ्यो नि। सो त्यही भएर चाहिँ उता म उता घरमा पनि, दार्जिलिङ घरमा पनि इस्कुसको मुन्टाहरू छ भने पनि हालिदिन्छु, मिठो हुन्छ हौ टेस्ट चाहिँ। सो त्यही भएर चाहिँ म त्यही ल्याउन आएको हो। कस्तो दामी भइरहेछ यहाँको गाईको मलमा उम्रिएको फलेको चिज खानु पाउँदा भन्दा फेरि म कहीँ नभएको बजारै भइदिइहालेको अरे नि गाइस, एक दुई सालमा नै हुनु पनि हो नि। अन्त तर उतानिर त अब आफ्नै बारीमा फलेको त पाउँदैन नि त, अन्त चाहिँ यहाँको खानु पाउँदा भनेर नि टेसिलो होइन। त्यस्तो फेरि मलाई खतरा नसम्झिने फेरि औ बजारमा बस्ने भएर त हेर यस्तो भन्दैछ भनेर चाहिँ त्यस्तो होइन नि। जे भए पनि आफू जन्मेको हुर्किएको ठाउँ नै राम्रो नि, मनपर्छ नि होइन। उता पनि अब माया त लाग्छ, र पनि बेसी चाहिँ अब यतानिर आफै जन्मेको हुर्केको ठाउँ कसलाई मन पर्दैन होइन। कसले आफ्नो ठाउँको ब्याकबाइटिङ गर्नु चाहन्छ भन्नुहोस् त, आफू जन्मेको ठाउँ। सो त्यही हो गाइज। ल यति चाहिँ लग्यौँ, यति मिक्स गरिदिन्छु। आमाले चाहिँ नानी सुताइदिनु हुँदैछ हो। अन्त सो त्यही भएर चाहिँ म यता किमा बनाउनु भ्याइरहेको छु। ल
6.5 hours later.
So guys हाम्रो चाहिँ किमा सिमा रेडी भइसकेको छ। बाबा भात नखाइ नहुने अरे, यी भात पनि सिटी लाउनु भएको छ होइन। अन्त अलिअलि भात पनि खाने अरे होइन। अन्त बाबाले त साह्रै मोमो मन पराउनु पनि हुँदैन, त्यही भएर चाहिँ ए 5 लिटरे राइस कुकरको भाँडाको अलिकति मात्रै, यति मात्रै यति मात्रै यति मात्रै यति मात्रै कम्ती छ किमा चाहिँ हो।
छिटो खेलाको है। ए होइन,
मैदा चाहिँ ए आँटा चाहिँ कहाँ छ भने आँटा यहाँ माथि हेर्नु ल, आँटाको खाने नि त उयो हुन्छ नि। आँटा पनि यहाँनिर छ, 2 केजीको हो गाइस। यो चाहिँ 2 केजी अलिक बेसीको होला यो चाहिँ हो। आँटा यहाँ छ, अचार आउँदैन, अचार यहाँ छ।
पाउन पनि
यो अचार चाहिँ मैले बदामको पिसेको, आमा चाहिँ बदामको नखाने अरे, टिम्बुरको खानुहुन्छ अरे हो। बदाम खाएन वाक्क हुन्छ अरे, अन्त त्यही भएर चाहिँ टिम्बुरको अचार पनि छ बिहानको, त्यो चाहिँ हो। सो त्यही हो। यसमा चाहिँ मैले के के हालेको छु भने चाहिँ न्युट्रेला, बन्दकोपी, त्यहाँदेखिको इस्कुसको मुन्टा, त्यहाँदेखिको गाजर, प्याज, 5 थरीको छ चिजको चाहिँ बनाउन आँटेको छु। जति के पो अरे सब्जीहरू हाल्यो त्यति नै मिठो हुन्छ हुनु चाहिँ। यो मोमो भन्ने चिज चाहिँ होइन, त्यसै पनि मिठो हुन्छ। अझै यस्तो सब्जीहरू फ्रेस फ्रेस सब्जीहरू पायो भने त कतिको मिठो मिठो नि। अब चाहिँ हामी स्टार्ट गर्न आँटेको छु बनाउनु लागि हो। बाबाले चाहिँ यहाँ के पकाउनु भएछ भने नि, खै बाबाले पकाउनु भएको फर्सीको मुन्टा, आलु र न्युट्रेला पकाउनु भएछ हो। अन्त दाल पनि छ बिहानकै, अचारहरू पनि छ हो।
बसेर खोल नि, बसेर
सो त्यही हो, भात साथसाथमा मोमोको साथसाथमा भात पनि खाने त्यस्तो रहेछ हो।
ए खुट्टा सानो भएछ ल, यहाँ के छ,
सो त्यही हो गाइज। ल अब चाहिँ हामी बनाउनुतर्फ लाग्छु। डल्लु चाहिँ यहाँ दुधु खाँदैछ हो, ठोकी पठाएको छ फेरि बदमास बढेर, बेसी बदमास गरेर नि हेर्नु पनि साह्रो पर्ने भएको छ अहिले चाहिँ।
यहाँ के छ?
तिनतिर लोकै देखाउँछ, अलिकति जोती पठाएको छ कि। म माथिनिर फेरि के पो अरे दोकानमा गएको थिएँ नि त, सानोबडे काम थियो मेरो दोकानमा। अन्त चाहिँ खालि काम मात्रै हुन्छ हौ यहाँ आएपछि के के हो त्यो करेक्सनहरू गर्नुपर्ने थियो नि त यहाँ दादाको दोकानमा। अन्त त्यही त्यो गर्नु लागि गएको त ठोकाइ पठाएको छ। सो त्यही हो गाइस। ल सो गाइस हामी चाहिँ यहाँनिर मोमो बनाउँदैछु।
हुँदैन त।
उचाल्नु नसक्ने भाँडाहरू छ, भाँडामा सामानहरू चाहिँ यहाँ
ऊ पनि बोल्दैछ ऊ
डल्लो पनि यहाँ बोल्दैछ हामीसँग हो। ऊ चाहिँ हेल्पर अरे, तर काम सघाउने होइन, काम अल्झाउने। खै अलिक थम्नेल बनाउनु। बदमासको राजा यहाँनिर छ हो। हामी चाहिँ स्टार्ट भर्खर
अर्को खोइ त्यो बस्ने पिरा।
अर्को कुन त नि हौ, यहाँ उयैँ होला हेर्न त्यहाँ। मोमो चाहिँ यहाँ सानो खाले चल्दैन गाइस हाम्रोमा चाहिँ, एउटा नै एक पावाको होला, एउटा मोमो नै, एउटा मोमोको उयो नै एक पावाको होला, तर पातला पातला हो, मिठो हुन्छ, ठुल्ठुलो यत्रो यत्रो मुखमा गाँस हाल्दा पनि मजा आउने खाले क्या। यस्तै चल्छ गाइस, छिटो मिठो हो। बनाइस् भन्दा बनाएँ भन्ने मात्रै, तर टेस्टै हुनु पऱ्यो नि त, जे भए पनि भुँडीभित्र पस्ने नै हो, ठुलो भए पनि सानो भए पनि होइन र।
त्यही भएर चाहिँ ल अब चाहिँ हामी बनाउनुतर्फ लाग्दैछौँ। म हाल्दै थिएँ कि अन्त मैले त ए भ्लग बनाउँदै थिएँ भनेर चाहिँ, सो त्यही भएर चाहिँ फेरि नानीलाई फोन मागिकन लिएको हो मैले चाहिँ, यहाँ खिर्कीबाट मागिकन हो। हाम्रो घरमा हेर्नुहोस् न क्याटिस छ, तोलुङ छ, यो मही पार्ने हो, घरकै गाईको दुधको मही पार्छ यो तोलुङमा चाहिँ। कुनै दिन म बसिन्जेल पाऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, यो पनि हो यहीँ पार्छ। अन्त मोमो चाहिँ यहाँनिर हेर्नु कटेरामा बनाउँदैछु नि त, यस्तै हो है कटेरा चाहिँ। यहाँनिर कुकुरको भात पाक्छ, कुकुरको भात यहाँ सिटी लागिरहेको छ, बाख्राको खोलले पाक्छ हो, कोइलाहरू यहाँ निकालिराख्नु भएको छ। यस्तै छ कटेरा चाहिँ हाम्रो हो, कटेरै त हो अब नामै त कटेरा कस्तो हुन्छ र होइन गाइस। अन्त चाहिँ यहाँनिर चाहिँ मैले बसालिकन चाहिँ देखाउनु लागि चाहिँ मैले क्यामेरा मागेको, नानीलाई फोन मागेको, तर नानीले चाहिँ हेर्नु नि किमा बेसी हुन्छ होला भनेर भक्कु भक्कु हालेछ कि पटपट फुटिरहेको छ नि हौ। सो गाइस मोमो चाहिँ यहाँनिर छ, 2 मक्टु हुन्छ होला भनेको थिएँ, यसमा ल्याइकन आएको होइन मैले, तर एक मक्टु मात्रै भयो, एक मक्टु उभिरहेको छ। यहाँ चाहिँ 4 मक्टु पाकिसक्यो गाइस, हेर्न सक्नुहुनेछ है। आँटाको त अब यस्तै हो, कालो कालो परेको हुन्छ, तर कस्तो छ कस्तो भयो नुनहरू के लाग्यो त्यो चाहिँ थाहा छैन होइन। पाक्नु चाहिँ यसरी पाक्दैछ है गाइस। यही देखाउनु लागि चुल्हामा पकाएको हो मैले चाहिँ होइन, यही देखाउनु लागि चुल्हामा पकाएको होइन, अब यही देखाउनु लागि चाहिँ फोनमा आएको मैले चाहिँ होइन। त्यही हो गाइस ल।
Much, much, much later.
So guys अहिले चाहिँ रात परिसकेको छ, झमक्कै लागेर हो। म चाहिँ यहाँ भाग पुऱ्याउनु जाँदैछु, दसैँहरूमा जस्तै हेर्नु नि भाग पुऱ्याउनु जाँदैछु। अब गाउँघरमा त्यस्तै त हो होइन, केही कुछ मिठो मसिनो पाक्यो भने यता पनि दियो उता पनि दियो, हौ त्यस्तो हुन्छ नि त चलन नै अब त्यस्तै होइन पहिल्यैदेखिकै। सो त्यही भएर चाहिँ म चाहिँ अहिले तल्लो घरमा पुऱ्याउनु जाँदैछु यो मोमो होइन। पाकिसकेर पनि बडाहरूले त खानुहुँदैछ हो, बडा दादाहरूले त खानुहुँदैछ। अन्त म चाहिँ तातो तातो नै पुऱ्याइदिइहालेको। हामी चाहिँ अहिले लास्ट लास्टको खाऊँ ल भनेर नि हो। अघि चाखेँ नि त दुई तिनवटा दुई तिनवटा, अन्त कस्तो न्याक्क भइरहेको छ कि, अन्त अहिले लास्टमा खाऊँ ल भनेर चाहिँ यो मैले चाहिँ पर लगिदिएँ यो होइन। अन्त पर मुमा पनि बिसन्चो बिसन्चो भइराख्नु भएको छ नि त, मोमो पुरा मन पराउनुहुन्छ। अन्त मुमाको लागि चाहिँ दादाले लगिदिनुहुन्छ, मामाको छोराले हो। मैले चाहिँ यहाँनिर लगिदिएको हो, ल्याइदिएको हो। यी दुई तिनवटा दुई तिनवटा बेसी त होइन हो। अन्त सो त्यही भएर चाहिँ म यहाँ आएको हो गाइस। बोकिकन शैलामा येलो खालो खाके एस करो भनेर मोमो हौ, तर बेसी छैन, दुई तिनवटा अब त्यस्तै त। सो गाइस यहाँनिर चाहिँ हाम्रो यहाँ माथिनिर होमस्टेमा चाहिँ गेस्टहरू आइराख्नु भएको रहेछ होइन, कलकत्ताबाट आउनु भएको अरे। बहिनीहरू बिचरा यहाँ गफ गऱ्यो नि त हाम्रो डल्लुसँग, अन्त चाहिँ मजाले बोल्दो रहेछ। हाई गर्दैन मेरो भ्लगमा।
हाय।
कब जाओगे कल? कल
हाँ, कल हम लोग सुबह नाश्ता करेंगे, उसके बाद कुछ साइट सीन घूमकर उसके बाद रात के खाना में हम लोग।
हाँ, कैसा लगा इधर होम?
बहुत अच्छा, बहुत पॉल्यूशन फ्री जगह है ये।
हाँ
पीस है यहाँ पर, कलकत्ता से बहुत पीस है, बहुत पीस है,
हाँ, कल ये बाय कर रहा है, ये बाय कर रहा है, देखो तो तुम लोगों को। वही तो, हाँ, यहाँ पर तो अच्छा है ना, फ्रेश हवा, फ्रेश ऑक्सीजन ना।
Pollution free.
हाँ वही तो। और फिर कभी आना चाहिए के?
हाँ, अब जब मेरा जो होता है ना बीच में जो वेकेशन होता है, उसमें हम लोग यहाँ पर ही आएंगे।
हाँ हाँ, कौन सा क्लास में हो अभी?
मैं अभी 7 में हूँ।
7 में हो?
वो 4 ना 3, वो अभी क्लास 3।
3 में? ओ वो इधर उधर घुमा या यहीं पर ही?
नहीं, हम लोग दार्जिलिंग घूम कर आए।
ओ हाँ, कब गए था दार्जिलिंग?
हाँ, दार्जिलिंग में हम लोग,
मेरा तो दार्जिलिंग में तो मेरा मायका है, तो ससुराल है तो मेरे हाँ मायका है।
ये आपका मायका है।
मैं यहाँ पर एक हफ्ता हो गया यहाँ पर।
दार्जिलिंग में हम लोग का गोरखालैंड में कराटे चैंपियनशिप था, इसलिए हम लोग आए हैं।
हाँ हाँ, ओहो, हाँ
ये नेशनल लेवल चैंपियनशिप था। हाँ, वो खेलना हम आए। ये दोनों में सिल्वर पाए हैं और मैं दोनों में गोल्ड पाई हूँ।
देखो तो ऐसे ही मौके में घूमना भी हो गया ना।
हाँ।
ओहो, इधर उधर ये देखो तो क्या चिक चिक कर रहा है मुझे वो सोने के लिए अभी ना, पता नहीं क्या बात, हाँ बात भी करने पाई ना अच्छे से।
ठीक है, उसको सुला दीजिए। गुड नाइट।
ठीक है ठीक है, हाँ वही तो
नहीं, ठीक है, वो बच्चा है ना, बच्चा लोग को जल्दी नींद आ जाता है।
वही तो देखो ना कितना चिक चिक कर रहा है। ल हेर के भएको यो, ल हेर।
Good night.
हाँ गुड नाइट, बाय, फिर मिलेंगे।
कभी आ जाना, ठीक है?
हाँ, फिर वैकेशन में आ जाएंगे।
हाँ ठीक है, ठीक है, ठीक है। त गेस्ट बिचरा यहाँ घुम्नु माथितिर होमस्टेमा बसेको थियो नि त। अन्त चाहिँ यहाँनिर अघि बिहान बोजू आउनु भएर, बुढी बोजू पनि आउनु भएको छ कि, फुलहरू माग्नु भयो बिहानखेरि होइन। अन्त अब यस्तो घुम्न आएकोलाई त के हुन्छ, अन्त त्यो सानो सानो टकटक भाँचेर दिनुभयो नि त आमाले। अहिले चाहिँ हावा खानु निक्लिनु भएको रहेछ कि, मजाले बात मार्नु हुँदो रहेछ बिचरा। कति रमाइलो लागेको है यहाँनिर, केही छैन त्यस्तो खतरा र पनि डाँडा काँडा रुखपात भएर होला कि मजा लागेको। हाम्रो डल्लु चाहिँ हेर्नु हाई गरेर हात मिलाएर हो, अहिले चाहिँ अन्त चिकचिक गर्छ फेरि, एकछिनबाट त बाई पो गर्दै खेदाउँदो रहेछ। बोलाउ फेरि, आउनु आउनु भन नानी, आऊ आऊ भन छिटो बोलाउ। ओ बुक्स त नो नो, तिमीले त टिप्दै पछार्छ, नगर नानु नगर, यहाँ आउन हौ। बाई, फिर मिलेंगे, बाई। ओ बाई गर्दैछ, बाई बाई नानु बाई। आमा फ्ल्याङ्किस पनि दिएको हो र। आयो डल्ली